यहाँ पनि फलेको छ, यहाँ पनि फलेको छ, यहाँ पनि प्रत्येक हाँगामा फलेको छ है। कति धेरै इस्कुस फलेको छ क्या हैन। यो इस्कुसको बोट चाहिँ यहाँनिर हो है। इस्कुसको जरा भनेको यही हो। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज म धेरै समयपछि यहाँहरूको नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले देखिसक्नु भएको छ म चाहिँ कस्तो ठाउँमा आएको छु, कुन ठाउँमा छु भन्ने कुरा मेरो ब्याकग्राउन्डबाट पनि थाहा पाउनुहुन्छ। आजको भिडियो चाहिँ पक्कै पनि एकदमै महत्त्वपूर्ण रहनेछ। अब यो काठमाडौँको ठाउँमा हैन इस्कुस चाहिँ कति धेरै फल्दो रहेछ त है त, गरे के हुँदैन भन्ने कुरा चाहिँ म विशेष गरी देखाउन खोजिरहेको छु है त। यतातिर पुरा के के छ भन्ने कुरा चाहिँ म आज वरिपरि घुमेर सबैतिर गएर चाहिँ म देखाउने छु। तपाईँले हेर्नु होला यहाँ इस्कुस चाहिँ कति धेरै फलेको रहेछ त। विशेष गरी म त्यो देखाउने छु, यहाँभित्र के छ यो सबै कुरा देखाउने छु। म चाहिँ विशेष गरी यो झाङभित्र छु है त। आजको भिडियो यहाँको बिचमा महत्त्वपूर्ण रहन्छ भन्ने कुरा मलाई लागिरहेको छ। तपाईँहरू कस्तो हुन्छ, स्वस्थ व्यस्त पक्कै पनि हुनुहुन्छ होला। जाडो महिना पनि अहिले बढिराखेको छ। अहिले दिउँसो त्यति साह्रो जाडो छैन, तर पनि मैले ज्याकेट लगाइराखेको छु है त। ल अब म यहाँलाई के के रहेछ यो वरिपरिको सबै कुरा चाहिँ म यहाँलाई देखाउने छु। यहाँले मजाले हेरेर टिक्क क्लिक्क लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला, जतासुकै होस् पढेको म बेरो छु है त। ल हेर्नुहोस् है, यहाँलाई मैले यहाँ इस्कुस फलेको चाहिँ मैले देखाउँदैछु। इस्कुस चाहिँ फेरि कस्तो बाङ्गो तरिकाले फलेको छ क्या। अनि यहाँनिर हेर्नुहोस् त, इस्कुस फलेको पुरा इस्कुस फलेको छ। यहाँ अति धेरै फलेको थियो, यहाँ खाइ पनि सकियो है त उसिनेर। म चाहिँ उसिनेर खान्छु इस्कुस, तपाईँले कसरी खानुहुन्छ थाहा छैन। अनि यहाँनिर सानो सानो के प्रत्येकमा फलिराखेको छ क्या। यहाँ हेर्नु त इस्कुस, यो अलिकति हल्लियो। इस्कुस कति धेरै फल्दैछ क्या हेर्नुहोस् है। यहाँ प्रत्येक हाँगामा प्रत्येक हाँगामा प्रत्येक हाँगामा यहाँ पनि हेर्नुहोस् है, यहाँ पनि फलेको छ, यहाँ पनि फलेको छ, यहाँ पनि फलेको छ, यहाँ पनि प्रत्येक हाँगामा फलेको छ है। प्रत्येक हाँगामा इस्कुस चाहिँ फलेको छ। हेर्नुहोस् त, इस्कुस यस्तो मजाले अति धेरै फलेको छ क्या। अहिले अब पुसको महिना हो, चिसोले गर्दा त्यति धेरै चाहिँ नफल्ला, बढ्नु पनि नपाउला, तर इस्कुस चाहिँ हेर्नुहोस् त यहाँ एउटा फलिसक्यो यत्रो। अनि यहाँनिर अर्को फुलिरहेको छ, अनि अर्को यताबाट पनि आउँदैछ। भनिसकेपछि एउटा बोटमा इस्कुस चाहिँ कति धेरै फल्दो रहेछ त हैन। यसको जाने ठाउँ नभएर तलतिर पनि लत्रक्क परेको छ। अब यसलाई यता सार्ने हो। इस्कुस चाहिँ कति धेरै फलेको छ। म चाहिँ भित्रै छिरेर यहाँ देखाउँदैछु इस्कुस कति धेरै इस्कुस फलेको छ क्या हैन। यो इस्कुस अब यो चाहिँ मिठो छ कि नमिठो छ त्यो पनि म यहाँलाई भन्ने नै छु है त। हेर्नुहोस् त, यहाँनिर इस्कुसको झाङ चाहिँ अति धेरै फैलिएर गएको छ है त। ल अनि इस्कुसको झाङ चाहिँ यसरी फैलिएको छ है त। यो घरमा मजाले फैलिएर यताबाट आएको छ, अति धेरै छ। तर इस्कुस चाहिँ अलिक सानो सानो खालको परेछ। अनि यहाँनिर यति सानोमा मेवा पनि फल्दैछ। ल यति सानोमा मेवा, यहाँ मेवाको फुल, तर यो चाहिँ पहेँलो के भयो खोइ थाहा भएन, के रोग लागेको के हो। यी पुरै यस्तो भइसक्यो। यहाँनिर पुरा यहाँनिरको चाहिँ बच्चाहरूले भाँची पठाएछन् हैन। अनि इस्कुसको झाङ त कति हो कति यहाँनिर हैन, यस्तो मजाले झाँकिएको छ क्या इस्कुसको झाङ। ल इस्कुसको झाङ पनि मैले देखाएँ है। अनि पुरा इस्कुस झाङ यसरी फैलिएको छ है त। अब इस्कुसको बोट चाहिँ यहाँनिर हो है। इस्कुसको जरा भनेको यही हो। यो जराबाट यसरी फैलिएर गएको छ इस्कुस। इस्कुस जराबाट फैलिएर गइसकेपछि यहाँतिर मासतिर हुँदै फेदमा त खासै पुरा खाली नै छ। यहाँ मासतिर हेर्दाखेरि इस्कुस चाहिँ फलेको देखिँदैन भित्रबाट, तर बाहिरबाट चाहिँ टन्नै छ है, टन्नै छ बाबाजु, टन्नै छ इस्कुस चाहिँ टन्नै छ, खाइ नसक्नुको छ इस्कुस, तर अलिक सानो सानो मात्रै भएर हो। ल हेर्नुहोस् त, यस्तो मजाले यस्तो दामी गरी बसेको छ हैन। म चाहिँ पुरा झाङभित्रै छु क्या। हेर्नुहोस् त, म चाहिँ झाङभित्र नै पसेको छु। यहाँलाई घुमाइ घुमाइ देखाउँदैछु। मेरो पनि एउटा कन्टेन्ट बन्ने हैन, भिडियो नबनाएको पनि धेरै भयो, त्यही भएर यहाँलाई मैले देखाएँ। इस्कुसको वरिपरि पनि इस्कुस कति फल्यो के कस्तो छ त्यो पनि मैले देखाएँ। अब इस्कुस पनि फलेको चाहिँ यत्रो यत्रो छ है। ल इस्कुस पनि फलेको यत्रो यत्रो छ है। हेर्नुहोस् है, यो चाहिँ इस्कुस कतिको मिठो छ, खाएर पनि देखाउनु पऱ्यो क्या। इस्कुस एकदमै मिठो छ, दामी छ। यो उसिना मैले धेरैचोटि खाइसकेँ, यहाँको भिडियोमा नबनाएको। वाह, फेरि कतिले चाहिँ यो इस्कुस चाहिँ उसिनेर खानुपर्छ भन्ने थाहा नै रहेन रहेछ है, तरकारी मात्रै खानुपर्छ भन्ने थाहा छ कतिलाई।
तर यो चाहिँ उसिनेर खाँदा एकदम मिठो हुन्छ। यस्तो इस्कुस चाहिँ फेरि कति मिठो पनि हुन्छ, कति नमिठो पनि हुन्छ है त। पानी पानी हुन्छ कुनै इस्कुस, कुनै चाहिँ फेरि यस्तो दामी है, फुक्को फुक्को हुन्छ क्या। यो चाहिँ एकदम मिठो खालको छ, सानो भए पनि एकदम जिरे क्या, मिठो। खानुको छुट्टै मजा छ क्या इस्कुस। अनि यसको जरा भनेर झनै मिठो छ इस्कुसको। घाम पनि अलि लागिराखेको छ। अनि इस्कुस खानु पनि छुट्टै मजा छ। यो इस्कुस चाहिँ हामीले गाउँघरमा प्रायः गरी खाजाको रूपमा हामीले खान्थ्यौँ र अहिले पनि हामी खाजाको रूपमा खान्छौँ। अनि यसको जरा एकदमै मिठो हुन्छ, जरा झनै दामी है। अनि जरा चाहिँ प्रायः गरी हामीले गाउँघरमा माघ महिनाबाट खन्ने गर्छौँ। ल है, मैले मेरो बारीमा फलेको इस्कुस पनि देखाएँ, खाएर पनि देखाएँ, एकदमै मिठो छ। तपाईँले पनि इस्कुस रोप्नुहोस्, मजाले फलाएर खानुहोस्। बजारमा किन्नुभन्दा आफैले उत्पादन गरेको कुरा चाहिँ सबै कुरा राम्रो हुन्छ, फाइदाजनक पनि हुन्छ है। विषादी औषधि लगाएको हुँदैन। अनि यो सुन्तला चाहिँ फेरि बजारमा किनेको है, कस्तो खालको छ, यो पनि खानु पर्यो। ल है, मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक गरिदिनु है, अनि हेरि पनि दिनु है। अल्छी लागे पनि यसो मजाले बसेर हेरिदिनु है, अल्छी लागे पनि। सुन्तला पनि अमिलो अमिलो मिठै छ। अब चाहिँ म डेली डेली भिडियो बनाउने छु है। सुन्तलाको चाहिँ अलिक रस रहेन रहेछ। सुन्तला जाडो महिनामा खानु एकदम राम्रो हो रे क्या, स्वास्थ्यको लागि फाइदा रे क्या। अनि यो मेरो भिडियो चाहिँ कता कताबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोस् है। विदेशबाट हुनुहुन्छ कि काठमाडौँबाट हुनुहुन्छ कि कता कताबाट हुनुहुन्छ, नेपालबाट कहाँ कहाँबाट हुनुहुन्छ होइन, यसो कमेन्ट गर्नु ल। मेरो भ्युवर्सहरूलाई मैले पनि यसो चिन्न पाऊँ, कता कताबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा मैले पनि थाहा पाऊँ है त। हजुर, तपाईँहरूकोतिर चाहिँ इस्कुस यसरी उसिनेर खानुहुन्छ खानुहुन्न? अनि तपाईँले चाहिँ आफ्नो बारीमा कतिको इस्कुस रोप्नुहुन्छ है, त्यो पनि भन्नुहोला। मैले चाहिँ एकदमै प्रशस्त रोपेको छु है इस्कुस, एकदमै धेरै छ। मलाई चाहिँ खाना मजाले पुग्छ होइन, तरकारी उसिनेर खाए पनि। यहाँभन्दा अलिक उतापट्टि पनि रोपेको छु, त्यहाँ चाहिँ बाटोको छेउमा अब कतिजना बाटोबाट यसो टिपेर लाने गर्छन्, कतिले चाहिँ मागेर लान्छन्, उता उता लैजानु भनिदिन्छु। प्रशस्तै छ नि त इस्कुस फलेको यहाँ होइन, त्यस्तो थोरै छैन, एकदमै धेरै छ। धेरै उसिनेर पनि खाइसकियो। मिठो पनि A1 एकदमै मिठो छ, खानुले स्वादिष्ट छ, स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। ल, आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले, जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। अब म चाहिँ प्रायः गरी अरू बेला पनि यहाँनिर नै बसेर मैले भिडियो बनाउने छु। सधैँ नै सकेसम्म म डेली भ्लग चाहिँ बनाउने कोसिस गर्नेछु। मेरो कता कता के के को कारणले गर्दा खासै मैले बनाउन सक्दिनँ। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, अनि फेसबुकमा पनि लाइक गर्नुहोला, फेसबुकमा पनि भिडियो हेरिदिनु होला। त्यहाँ चाहिँ सर्ट सर्ट भिडियो बनाउनु पर्ने हुन्छ, त्यही भएर म त्यहाँ चाहिँ प्रायः गरी हालिराखेको हुन्छु भिडियो है त। ल।